बर्दघाट 14 चौपत्तामा रहेको शहीद स्मृति सामुदायिक अस्पताल विकास केन्द्रको 14औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। अस्पताल विकास केन्द्रका अध्यक्ष डिलबहादुर थापाको अध्यक्षता र लुम्बिनी प्रदेशका वन तथा वातावरण मन्त्री देवकरण प्रसाद कलवारको प्रमुख अतिथितामा भएको कार्यक्रममा बोल्दै प्रदेश मन्त्री कलवारले सबै मिलेर अघि बढेमा शहीद स्मृति सामुदायिक अस्पताललाई व्यवस्थित रूपमा सञ्चालन गर्न सकिने बताउनु भएको थियो। मन्त्री कलवारले अन्यन्त्र स्थानमा राजनीति गरे पनि अस्पताल जस्तो क्षेत्रमा कसैले राजनीति गर्न नहुने धारणा राख्नु भएको थियो।
म त सम्पूर्ण यो बर्खाका साथीहरूले के अनुरोध गर्न चाहन्छु भने यसोमा राजनीति हामी नगरौँ। राजनीति अघि हाम्रा दिपेन्द्र नेताजीले भन्नुभयो, राजनीति गर्ने ठाउँ छ नि, समय आउँछ राजनीति गरौँला, जसलाई जनताले पत्याउँछ जितेर पठाउँछ। हामी सबै एक साथमा लगौँ भने जे पनि हुन सक्छ।
त्यसैगरी निवर्तमान प्रदेश सभा सदस्य दिपेन्द्र कुमार अधिकारीले शहीद स्मृति सामुदायिक अस्पताल भौतिक सम्पन्न रहेकाले यसमा महिला अस्पताल, बालबालिका अस्पताल वा जेष्ठनागरीक अस्पताल जस्तो कुनै एक सरकारी अस्पतालका रूपमा सञ्चालन गर्नुपर्नेमा जोड़ दिनुभएको थियो। स्थानीय जनताको स्वास्थ्य सेवाका लागि अति आवश्यक रहेकाले अस्पताललाई सरकारीकरण गरेर सञ्चालन गर्ने वातावरण सिर्जना गर्नु सबै एक भएर लाग्नु पर्ने बेला आएको अधिकारीको भनाइरहेको थियो।
ज्येष्ठ नागरिकहरूको नाम कुनै नामबाट एउटा अलिक फोकस हुने गरी जाउँ र यसलाई सरकारको मातहतमा जोड्ने काम गरौँ। सरकारको मातहतमा कुनै शाखामा जोड्न सक्यौँ, हामीले अलिक कम मेहनत गरेर पनि सफलतामा पुग्यौँ सोच्नु पर्यो। यदि जोड्न सकेनौँ, हामीले यस्ता हरेक समस्यासित जुझ्नुपर्छ, किनभने अब कम्पिटिसनको जमाना आयो। अहिले मैले भने वार्ड वार्डमा अस्पताल छ, हिजो त्यो थिएन। त्यो भएर यस कारणले पनि लागौँ, होइन त्यो पनि सम्भव हुँदैन। म त अझै के पनि भन्न चाहन्छु भने कुनै प्राइभेट अस्पतालसित तपाईँले के भन्ने त्यसलाई साझेदारी गर्नुपर्छ भने पनि गर्नुहोस्।
सोही कार्यक्रममा बोल्दै बर्दघाट नगरका नगर प्रमुख शम्भुलाल श्रेष्ठले अब बर्दघाटका सबै संघ संस्थाहरूले रक्तदान कार्यक्रम गर्दा शहीद स्मृति सामुदायिक अस्पताल चौपत्तामा नै गरी छुट्टै ब्लड बैंक स्थापना गर्ने बताउनु भएको थियो। नगर प्रमुख श्रेष्ठले नगरमा 6वटा बार्थिङ सेन्टर व्यवस्थित रूपमा सञ्चालन गरिएको भए पनि नगरवासीहरूलाई सेवाप्रति विश्वास दिलाउन नसकेका कारण 70% नगर बाहिर गएर सेवा लिएको तथ्याङ्क आएपछि अब पूर्ण व्यवस्थित रूपमा गुणस्तरीय सेवा सहितको बर्थिङ शहीद स्मृति सामुदायिक अस्पताल चौपत्तामा सञ्चालन गर्ने गरी नगर अघि बढेको जानकारी गराउनु भएको थियो। अस्पतालको व्यवस्थापन समितिमा रहने तर सहयोग नगर्ने व्यक्तिहरूका कारण समस्या परेको गुनासो आएकाले त्यस्ता व्यक्तिहरूलाई बिदा लिन समेत नगर प्रमुखले आग्रह गर्नुभएको थियो।
चिया त्यो रकम कुनै कसैले रियाल चुहाउने चाहिँ गर्न दिने छैन। एक कप चिया खानुभएको छैन, जसको घर जान्छौँ तिनी साथीहरूले चिया खुवाउनु भएको छ। यदि पालो पर्यो भने हामी 17 जना साथीहरू छौँ, 13-14 जना सक्रिय रूपमा हुनुहुन्छ। उहाँहरू पालैसित आफ्नो गोजीबाट निकालेर चिया खाने गर्नुभएको छ। घाम भन्नुभएको छैन, भोक भन्नुभएको छैन, त्यसरी साथीहरू लाग्नु भएको छ। दुई चारवटा देशबाट केही पैसा आउन थालेको छ। हाम्रो अभियानकर्ताहरूको सन्देश पुगेको छ विदेशमा सबै।
शहीद स्मृति सामुदायिक अस्पताल विकास केन्द्रका सहसचिव शोभाकर भूषालको सञ्चालन र उपाध्यक्ष टीकाराम भण्डारीको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रममा संस्थापक अध्यक्ष क्षेत्रबहादुर थापा, बृहस्पति अधिकारी, दामोदर जोशी लगायतले आफआफ्नो धारणा राख्नु भएको थियो। नयाँ आर्थिक वर्ष सुरु हुने केही दिन बाँकी रहँदा आयोजना गरिएको 14औं वार्षिक साधारण सभामा शहीद स्मृति सामुदायिक अस्पताल विकास केन्द्रले गत वर्ष प्रवाह गरेका सेवा सुविधाका बारेमा संस्थाका अध्यक्ष डिलबहादुर थापाले जानकारी गराउनु भएको थियो।
विशेष गरी आकस्मिक दुर्घटना र विष सेवन गरी आउने बिरामी सङ्ख्या बढिरहेको छ। अस्पतालको तथ्याङ्क अनुसार आकस्मिक दुर्घटना भएर आउने सङ्ख्या 233 जना, विष सेवन गरेर आउने जम्मा सङ्ख्या 122 जना रहेको छ।
त्यस्तै अस्पताल विकास केन्द्रमा कोषाध्यक्ष नाथुराम छेत्रीले आव 80-81मा संस्थाको आय 1,57,62,000 र व्यय 1,71,83,000 रुपियाँ बराबर रहेको विवरण प्रस्तुत गर्नुभएको थियो, जसमा 6,97,70,000 रुपियाँ कुल सम्पत्ति रहेको र 72,88,000 रुपियाँ अस्पतालले भुक्तानी दिनुपर्ने दायित्व रकम रहेको आर्थिक प्रतिवेदन सार्वजनिक गर्नुभएको थियो।
कुल सम्पत्ति
6,97,77,889 रुपैयाँ 9 पैसा रहेको जानकारी गराउँदछु। यस्तै विगतका अवधिदेखि 80-81 सम्म हामीले तिर्नुपर्ने दायित्व देखिएको छ। कर्मचारी तलबमा 32,31,701 रुपैयाँ, औषधि तथा अन्य भुक्तानीमा 36,81,575 रुपैयाँ, सामाजिक सुरक्षा कर आयकर 1,61,414 रुपैयाँ, फिर्ता दिनुपर्ने धरोटी 2,13,925 रुपैयाँ, यसरी 72,88,615 रुपैयाँ हामीहरूले चाहिँ तिर्नुपर्ने दायित्व देखिएको छ।